Welcome back to my new vlog. म चाहिँ फेरि धेरै समयपछि यहाँ आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, बबाल भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। ओइ दामी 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 दामी। म चाहिँ आज कहाँ जान लाग्यो भने होइन, म चाहिँ ऊ माथिको डाँडामा जान लाग्यो अहिले। त्यो माथि डाँडामा चाहिँ खतरा गुम्बा छ कि होइन। त्यो म पहिला जापान आउनुभन्दा, जापान आएर 1-2 महिनापछि एकचोटि गएको थियो कि त्यो माथि डाँडामा, दामी छ कि त्यो डाँडामा होइन। तर यहाँ चाहिँ पहिला हामी जाँदा चाहिँ यहाँ माथि साइकल राखेर जान्थ्यौँ माथि, अहिले चाहिँ त्यहाँ पार्किङ छैन। त्यही भएर चाहिँ मैले साइकल चाहिँ माथि नै लानुपर्ने हुन्छ, किनकि त्यहाँ पार्किङ नभएको कारणले। आमामामा यार, त्यस्तो दामी देखेको यो ठाउँ त यार। माछा पनि छ क्या, माछा हो के हो यो? हेर्दा त गुको लेडा जस्तो देखिन्छ। त्यो उकालो छ, यस्तो उकालो छ कि होइन, त्यो उकालो चाहिँ काटेर जानुपर्ने हुन्छ। तपाईँहरू सेन्दाईमा हुनुहुन्छ भने थाहा छ तपाईँहरूलाई, यो मोकायामाको माथि डाँडाको गुम्बामा जानलाई कतिको उकालो चढेर जानुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई प्रष्टै थाहा छ होइन। तपाईँहरू यतै हुनुहुन्छ भने आउनुहोस् घुम्नलाई जाउँ। मेरो यहाँ क्यामेरा यस्तो छ, मेरो सेटअप चाहिँ यस्तो हो। ल मेरो सेटअप यस्तो प्रकारको रहेको छ। साइकलमा सललल पारेर म जानुपर्ने हुन्छ गाइज, हेर्दै जानु होला भिडियो अन्त्यसम्म है त। ओके, यस्तो छ हेर्नुहोस् गाइज, यो साइकल हिँड्ने बाटो हो कि के हिँड्ने बाटो हो, म त चल्दिएँ है यहाँबाट। कमेन्ट गरौँ है गाइज, यहाँबाट साइकल जान मिल्छ कि मिल्दैन भनेर। मेरो क्यामेरा त लुटुङ लुटुङ हल्लिन्छ त यार, मैले बोलेको चाहिँ सुन्दैन होला, मेरोसँग चाहिँ अहिले माइक छैन, त्यही भएर त्यो क्यामेराकै माइकमा बोलिरहेको छु, त्यही भएर साउन्ड क्वालिटी चाहिँ झुर आइरहेछ। अब त्यसमै मेन्टेन गर्नु होला गाइज। उतैबाट अघि नै यताको बाटोबाट जानुपर्ने हो खासमा, म यहाँ नमिल्ने भयो क्या, त्यही भएर यहाँबाट काट्नुपर्ने हुन्छ। यहाँबाट आउन मिल्छ कि मिल्दैन, मान्छेहरू त आइरहेको रहेछ, तै पनि बाटो छोडिदिउँ न होइन यिनीहरूलाई। सुलुलुलु पारामा होइन, पारा पारा सुन्दा मेरो दामी लाग्छ, ए भोटेको छोरा आउँदा सबैजना कामी राख्छ, ऱ्यापरको भूत झार्न यता हेर एटिएम आछ भनेर भन्दिनँ म होइन। अब यहाँबाट चाहिँ उकालो छ के, यो उकालो त केही होइन होइन, यो त सामान्य उकालो हो नि त यो त। पहिला हामी चाहिँ यहाँबाट जान्थ्यौँ के, यो यहाँबाट यहाँ यो हुँदै यो बाटो हुँदै जान्थ्यो। त्यो बेला चाहिँ हामीले साइकल ऊ तल राखेर यो यहाँबाट चाहिँ हिँडेर जान्थ्यौँ कि हामी। अहिले चाहिँ मैले यस्तो च्यालेन्ज गरेर यो साइकलै लिएर जाने सोचिरहेको छु, के हुन्छ साइकल चढ्छ कि चढ्दैन होइन, हेरौँ है त गाइज। यो बाटो त चढिहाल्छ साइकल होइन, माथि चाहिँ चढ्छ कि चढ्दैन भन्ने कुरा हो कि, तर म चढाउँछु यार, तर म चढाउने विचार उ गरेँ, चढाउने प्रयास गर्छु, के हुन्छ कसो हुन्छ भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यो पनि अर्को उकालै हो, धेरै उकालो हो यो पनि। अब साकुरा फुल्ने सिजन नै आइसक्यो, दामी देखिन्छ त्यो माथिबाट चाहिँ सेन्दाई सहर चाहिँ दामी देखिन्छ क्या होइन। खासमा यहाँबाट पनि जानु सकिन्थ्यो, होस् अहिलेलाई के छैन, म मेन बाटो गाडी हिँड्ने बाटो नै हिँड्छु। गाडीहरू चाहिँ प्रायः गइरहेको हुन्छ, अनि साइकल त त्यहाँ त डोराएरै जानुपर्छ नि त। लास्टै उकालो छ क्या, तपाईँहरू यहाँ सेन्दाईमा छ भने तपाईँहरूलाई थाहा हुन्छ कि त्यो बाटो कति उकालो छ भन्ने कुरा। यहाँबाट मेरो जर्नी सुरु हुन्छ है त गाइस। ल हेर्नुहोस् कति उकालो छ भन्ने, यो गेट हो, यहीँबाट सुरु हुन्छ उकालो। ओइस आमा, चढ्नु त चढ्नु रहेछ, त्यो काली हिँडिरहेको छ यो बाटोतिर यहाँ जङ्गलतिर। ल है गाइस, हिँडिरहेछ है, चढिरहेछ है साइकल, चढिरहेछ है गाइस, साइकल चढिरहेछ। अब यो चाहिँ मैले सिङ्गल लेन, सिङ्गल के भन्छ, सिङ्गल लेन्सबाटै भनौँ न, सिङ्गल लेन्सबाट खिचिरहेको छु यो भिडियो। अब अगाडिमा त देखिरहेको हुन्छ नि त। अब खोइ चढाएको खोइ कसरी चढ्यो भन्ला। अब म यसलाई 360 मोडमा खिच्छु, देखाउँछु है त। ल मैले यहाँ अब 360 मोडमा खिचिसकेको छु, हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ। यो उकालो बदामी उकालो छ होइन, तपाईँहरू आउन सक्नुहुन्छ। यो बब्बाल यता दामी देखिन्छ। यहाँ माथिबाट चाहिँ सेन्दाई खतरा देखिन्छ क्या, सबै ठाउँमा देखिन्छ, तर सबै ठाउँभन्दा टोकियो चाहिँ देखिँदैन है, कुरो बुझ्नुभयो। ल है गाइज, म आइसकेँ। हामी चाहिँ अघि मैले देखाएको थिएँ नि उता गेट, त्यहाँबाट चाहिँ यो माथि आइपुग्छु कि सिधै। अनि यहाँ माथिबाट दामी देखिन्छ भ्यूहरू, हेर्न सक्नुहुन्छ। सुलुलुलु यस्तो देखिन्छ है त यहाँबाट चाहिँ। यहाँ चाहिँ साइकल लाउन मिल्दैन, मेरो कुन्दको जान लागेको टायर जान्छ फेरि। म यहाँ डाँडाबाट देखिने भ्यू एक सर्ट देखाउँछु ल। ल मुकायामाको डाँडाको पछाडिबाट देखिने बस्तीहरू चाहिँ यो हो, हेर्न सक्नुहुन्छ यस्तो प्रकारको देखिन्छ। अब यी झन्नै लड्यो क्या। ल हेर्नुहोस् यस्तो बबाल देखिन्छ है। अहिले उताबाट घाम लागिरहेछ, त्यही भएर यहाँ पुरा कस्तो छाया छाया आइरहेछ, राम्रो देखिँदैन। बिहान चाहिँ आयो भने दामी देखिन्छ क्या भ्यू होइन। यो चाहिँ ठ्याक्कै किर्तिपुरको बाघ भैरव मन्दिर जस्तै देखिन्छ यहाँ माथि डाँडामा चाहिँ होइन, तर होइन है यो चाहिँ हेर्न सक्नुहुन्छ। यहाँबाट यस्तो देखिन्छ भने यहाँ परको यो चाहिँ के हो यो? ओहो मान्छे के गरिरहेको छ त्यो भित्र यार। ल यस्तो देखिन्छ गाइस। अब मैले यो माथि डाँडामा माथि गएर डाँडामा गएर खिच्नुपर्ने हुन्छ। डाँडाबाट चाहिँ उताको सेन्दाई देखिन्छ, यो उता पछाडिको सेन्दाई देखिन्छ। त्यो पनि त म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। हेर्दै गर्नु होला, भिडियोलाई अन्त्यसम्म कुर्नु होला। धन्यवाद। ल गाइस, म चाहिँ माथि आइसकेको छु, हेर्न सक्नुहुन्छ यस्तो गुम्बा छ यहाँ, यस्तो यस्तो मन्दिर जस्तो ऊहरू छ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अहिले मैले भनेको थिएँ नि त, यहाँबाट चाहिँ पुरा सेन्दाई दामी देखिन्छ क्या। अघि मैले तल खिचेको खोला चाहिँ यो खोला हो, हेर्न सक्नुहुन्छ। साङ्लो छ क्या जापानको पानी, नेपालको जस्तो धुलो मैलो फोहोर छैन। अब नेपालमा नि अब सफा यस्तै जापानको जस्तो सफा हुन्छ भन्ने आशा गरेको छु। यदि तपाईँहरू पनि सेन्दाईमा हुनुहुन्छ भने आउनुहोला, अवश्य यो ठाउँ चाहिँ भ्रमण गर्नुहोला होइन। यो दामी छ, एकदमै बवाल छ। फोटोसोटो खिच्नलाई, भिडियो सिडियो बनाउन चाहिँ एकदम शान्त रमणीय वातावरण छ। सलालाला। ला जुन हेर्नु तिमी तल तल त्यो च्यानमा, म हेर्छु मेरो जुन ऊ त्यो मरिसकेको च्यानमा। पो हेर्न सक्नुहुन्छ, अघि भनेको थिएँ नि पर होइन। अनि एउटा खत्रै कुरा तपाईँले देखाउन बाँकी नै छ, म एकछिन वेट गर्नु होला है त। हेर्नुहोस् म उता जान्छु, तपाईँहरूले त्यो अघि भनेको कुरा देखाउन चाहिँ यहाँबाट म यहाँ जानुपर्ने हुन्छ। अब यिनीहरू पुरै ध्यान गरिरहेको छ, ध्यान भङ्ग हुन्छ, त्यही भएर म धेरै बोल्दिनँ, बिस्तारै सानो स्वरमा बोलिरहेको हुन्छु, त्यही भएर मेन्टेन गरेर हेर्नु होला होइन। यहाँ यस्तो यस्तो छ, के हो यो? आमा खराई खराई देख्छु त्यहाँ गाइस, त्यस्तै हो कुरा होइन। यहाँ दामी झन्डाहरू फरफराइरहेको छ। ल है गाइस, तपाईँहरू जापानको सेन्दाईमा हुनुहुन्छ भने अवश्य यो ठाउँ घुम्न आउनु होला। भरे यही भिडियोबाटै निमन्त्रणा गर्न चाहन्छु। मैले भनेको थिएँ नि अघि बुद्धको मूर्ति भनेर, ऊ पर हो क्या, पक्न त यहाँबाट देखिन्छ क्या, कहाँबाट देखिन्छ भने खोइ त कहाँनिर थियो यार, ला छेक्ने रहेछ यहाँ त। ऊ पर घरको छेल छ नि, घरको छेल, त्यो घरको छेल म जुम गरेर देखाउँछु ल, 1 2 3। ऊ पर छ नि बुद्धको मूर्ति, त्यो घरलाई जुम गर्दा ठ्याक्कै देखिन्छ। ल हेर्नुहोस् ल है, त्यो बुद्धको जस्तो ट्याक्क मूर्ति, त्यो चाहिँ म अहिले त्यो चाहिँ हामी त्यो ठाउँ चाहिँ हामी होइन पहिला एकचोटि हामी तिनजना त्यो सुशील सम्धि अनि म अनि अर्को को नेवार सम्धि हामी तिनजना साइकलमा गएको थियो। दामी छ त्यो ठाउँ पनि, अवश्य जानु होला त्यो सेन्दाईमा हुनुहुन्छ भने, सेन्दाईमा हुनेहरू चाहिँ ल हेर्न सक्नुहुन्छ, यस्तो बवाल ठाउँ छ, अवश्य जान चाहिँ नछुट्याउनु होला भन्दै म यतातिर लागेँ। हेर्नुहोस् यस्तो छ। अब म चाहिँ अहिले फेरि साथीहरू सबै सुतिरहेछ, त्यही भएर म चाहिँ एक्लै एक्लै आएको। अब कोसँग गएको एक्लै एक्लै भन्ला नि होइन, म एक्लै हो। अब गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड भएको भए गर्लफ्रेन्ड लिएर आउनुहुन्थ्यो, छैन हजुर यस्तै हो सिङ्गल। यो डङ डङ बजाउनु हुन्थ्यो यो, अब म क्यामेरा समाउनु कि बजाउनु होइन, त्यही भएर यस्तै हो, यी डुल्ने हो एक्लै होइन। गाइस नेपाली जनताहरू भेडा भन्छ नि, भेडा होइन कि, भेडा भनेको यो हो के, यस्तो योलाई भन्छ कि भेडा चाहिँ। साकुरा फुल हो कि के हो यार यो,